याक्थुङ(लिम्बु) प्रज्ञा नेपाली मिथक कोशमा संकलित। याक्थुङ(लिम्बु) मिथकका संकलक स्वप्निल स्मृती। अदिनलुङ फपफपलुङ चिल्ला सेता डिम्बाकारका देव। अन्धङफुङ र सेकमुरीफुङ। अन्धङ बाबरी फूल मृत्यु र अशुभको प्रतीक हो भने सेकमुरी सिल्लरी फूल जीवन र शुभको प्रतीक हो। केसामी नामसामी मुन्दुम अनुसार आमा तिनजङ्नाले जुम्ला छोरा केसामी बाघ र नामसामी मान्छे बीचको निर्णायक युद्धको जोखना हेर्दा यिनै फूलको प्रतीकको रूपमा प्रयोग गरेकी थिए। सिमलको नौौँ तलाबाट नामसामीले आठौँ पटकसम्म प्रहार गरिरहेका काँडालाई छल्दै केसामी आठौँ तलामा पुग्दा अन्धङ फूल खलक खलक पलाएर मगमगाउन थाल्यो भने सेकमुरी सिल्लरी फूल ओइलिन थाल्यो। तर परिणाम उल्टो भयो। बुद्धि लगाएर नामसामीले केसामीलाई मारेरै छोड्यो। अन्धङ बाबरी फूल ओइलायो भने सेकमुरी सिल्लरी फूल खलक्क पलायो। यसरी अन्धङ बाबरी फूल फस्टाउनु, त्यसको गन्ध मगमगाउनु अशुभ मानिन थाल्यो भने सेकमुरी सिल्लरी फूललाई जीवनको प्रतीक मानिन थाल्यो। अम्लारी फुङ। मुन्दुम अनुसार पृथ्वी, हावापानी, ढुङ्गा, माटो, नदी नाला, जीवजन्तु, विवेकशील मानवको साथसाथै वन जङ्गल सृष्टि भए पनि फूलहरू नहुँदा पृथ्वी सुहाएन। भगवान तागेरा निङबा भुमाङले पोरोक्मी याम्भामी माङलाई विभिन्न जातका फूल सृष्टि गर्न लगाए। उसले सेम्बुङ फुङ वियोगको फूल, तुम्बोङ फुङ पुनर्मिलनको फूल र अम्ला फुङ या अम्लारी फुङ सुनाखरी प्रेमको फूल सृष्टि गर्यो। पाइजाबा मुन्दुम अनुसार अति रूपवती युवती लुप्लिना वन्दनामालाई पाजाइबाले सेतो अम्लाफुङ सुनाखरीलाई भर्लाको पातमा लपेटेर भर्लाकै लहराले बाँधेर मालिङ्गोको बाँसको थाक्रा काइँयोसहित प्रेमको सौगात पठायो। प्रत्युत्तरमा लुप्लिना वन्दनामाले गुलाबी अम्लाफुङ, कोम, बिनायो, पङ्खा, सागफारी, याङ्घा बाँसको चोयाले बुनेको जाबे थैलीभित्र हाली सौगातको रूपमा पठाए। पाजैबाको अन्तस्करणबाट प्रेमको अमर फूल फुलेर आयो। कालान्तरमा उनीहरूले नाक्सिङमा मेहतिखिम मगनी विवाह गरे। त्यसैले अम्लाफुङ या आम्लारी फुङ आदान प्रदान गर्दा माया पिरती अमर हुने मुन्दुम छ। अस्योमा र थोकफेला। मुन्दुममा थोकफेला लालीगुराँसलाई ईर्ष्या, आँखी दाहीको प्रतीक मानिन्छ भने अस्योमा उत्तिसलाई पश्चाताप र आत्महन्ताको प्रतीक मानिन्छ। लोककथाअनुसार सृष्टिकालमा जिउडाल मिलेकी तरुनी युवती अस्योमालाई तन्देरी पुग्दै गएको थोकफेला गुराँस युवकले अति नै मन पराउँथ्यो। हिउँदको जाडोले नाङ्गो अनि जिउडाल पनि नमिलेको ग्याँचे खुइले थोकफेलालाई एउटा हिउँद अस्योमाको मगनी गर्न जाँदा अस्योमाको आमा बुवाले अपमान गरे। उसको खुबै चित्त दुख्यो। चैत वैशाख महिनामा आफू पनि कम राम्रो नहुने भन्दै लेकतिर लाग्यो। हिउँद बितेर गयो। चैत वैशाख महिना आयो। थोकफेलालाई सम्झेर अस्योमा लेकतिर लागि। तलमाथि वरपर हेरी घाम झैँ झलमल्ल राताम्य वन नै उज्यालो हुने गरी फक्रिएको थोकफेलालाई देखेर ऊ पश्चातापमा जली। त्यति सुहाउँदो र सुन्दर थोकफेलासँग बुवा आमाको कारण बिहे हुन नपाएको ठानी उसले नजिकैको पहिरो भएको अग्लो भिरमा हाम फालेर आत्महत्या गरी। तब पाखो भिर सिम जग्गा तथा पहिरो भएको ठाउँ मात्र अस्योमा उम्रिन थालेको लोककथा छ। आफ्ताङवा तिताङवा। मुन्दुममा वर्णित पवित्र खोला, विभिन्न देवी देवताको विचरण भूमि। थेवा साममाङ मुन्दुम अनुसार चुक्निबा र लादिपाको पासोमा बुढो मानिसको स्वरूपमा पल्टेको हाङसाम थेवा भाग्दा उसको कुर्कुच्चाले थुरिएर पानीको मूल फुटेर खोलै बग्यो। त्यो खोलाको नाम आप्ताङवा थियो। तिताङवा पनि आप्ताङवामै मिसिने अर्को खोल्सी हो। चुक्निवा र लादिपाको आङमा अवतरित भएपछि हाङसाम थेवा आप्ताङवा तिताङवा क्षेत्रबाट अलप भएको मानिन्छ। यी दुई खोल्सा पाँचथर जिल्लाको रानीटार गाउँमा पर्दछन्। आवारा चङ्खी हाङमा। सावा एथाङहरूका परम सुन्दरी चेली आवारा चङ्खी हाङमा माइतीलाई दुःख दिने मेफ्रामा साम्माङ बनेको मुन्दुम छ। मुन्दुम अनुसार मगनी गर्न आउने कुटुम्बलाई सावा येथाङहरूले ठूलो रकम सुनौली माग्दा उसले बुढी कन्या भएर बस्नु पर्यो। माइती पक्षका कारण विवाह हुन नसकेको रिसमा सेसेन्तरहरूका राजा दमुको रानी बन्न पुगेकी उसले सेना पठाएर बिहान बेलुकै आठ आठजना माइती पक्रिँदै लैजान थाले। सावा येथाङहरूले देउताहरूको गाउँ सोदुङगेन लेम्पुतेम्बेमा गएर आफ्नो दुःख बिसाए। सामकेलो केवा फुङवामाङको हृदय जागेर आयो। उसले वंशकै सबैभन्दा पाको फेदाङमालाई सेसेन्तरहरूको गाउँमा कात्रो ओढाएर मृतकको रूपमा पठाई आवा र चङ्खी हाङमालाई फकाउनु पर्ने बतायो। सावा एथाङहरूले केवा फुङमाङले भनेजस्तै आवा र चङ्खी हाङमालाई आइन्दा कोरली बाछी र सुँगुरले मानमनितो गर्ने भनेर फकाएपछि गाउँमा सेसेन्तरका सेना आउन बन्द भए। यसरी मेफ्रामा साम्माङलाई कोरली गाईको बलि दिएर पूजा गर्ने प्रचलन सुरु भयो। इधुङ यक नाम्बुन यक। नेम्बाङ वंशी याक्थुङ लिम्बूहरूको उत्पत्तिका थापथलो पवित्र स्थल। सिकारी दाजुभाइ चुक्निबा र लादिप्पाले रणदेवता हाङसाम थेवाको दर्शन पाएपछि शक्ति र शौर्यले खडा गरेको राज्य। कथाअनुसार सुखिम देशका बासिन्दालाई सेता भालुले खाएर सखाप पार्न लागेपछि त्यहाँ राजाले चुक्निबा र लादिप्पालाई बोलाए। उनीहरूले नरभक्षी भालुमाथि विजय प्राप्त गरेर सुखिमलाई ठूलो दुःखबाट मुक्ति दिलाए। यस बापत राजाबाट आधा राज्य दिने प्रस्ताव भयो, तर उनीहरूले परदेशको राज्य रुचाएनन्, बरु राजाका छोरीहरू बिहे गरेर ल्याए। त्यसपछि नै उनीहरूले इधुङ एक नामबुन एक स्थापना गरे। उहिलेको इधुङ एक नामबुन एक हाल इथुङमा अपभ्रंश भएको छ। यो मेची राजमार्ग नजिक पाँचथर जिल्लामा पर्छ। इप्नासो सरेङधङमा अप्राकृत यौन तृप्तिले सेहे बनेकी पात्र। मुन्दुम अनुसार बाँझी कोखकी सोरोङधाङमाले यौन तृप्तिका लाभ्रे किरालाई स्तन चुसाउने गर्दा लाभ्रे किरा मोटाउँदै गयो र ऊ दुब्लाएर मरी। उसका माइतीले लाभ्रे किरालाई ढुङ्गामा पछार्दा त्यसको रगत चारैतिर फैलिएर दुधे बालक गर्भवती आइमालाई दुःख दिने प्रेत बन्यो। इरेर इदुकनामा। पाइजाबा मुन्दुम अनुसार सोदुङगेन लेम्मुहाङ र लावती फुङमाहाङमाको अनैतिक सम्बन्धबाट पाजाइबा र इरेर इदुकनामाबीच आमाको गर्भभित्र संसर्ग भई एकैपटक जुम्ल्या छोरासहित चारजनाको जन्म भयो। तर सावा एथाङ वंशमा आपसी हाडनाताबीच विवाह गर्न बन्देज लाग्दै गएकाले इरेर इदुकनामाले माइती पाजाइबालाई अर्कै केटीसँग बिहे गरेर घरजम गर्न लगाए। पाजाइबाले कहिले भोछिन गएर त कहिले पश्चिम दिशातिर गएर साइनो नपर्ने कन्याहरू बिहे गरेर ल्यायो। तर इरेरे इदुकनामाले सौता ठानी ईर्ष्या डाहा गर्दा ती कन्या आफ्नो घर फर्के। अन्त्यमा दक्षिण दिशाकी कन्या लुप्लाना बदन्नामालाई उसले नयाँ घर बनाएर विवाह गर्यो। उनीहरूको कोखबाट खेवा तुम्बा र तिक्बाकेम्बा नामक बच्चाहरू जन्मे। पाजाइबा र लुप्लिना बदन्नमा मेलापात जाँदा घरमा इरेरे इदुकनामाले डाहा गरेर आमा नभएको बुबा नभएको बतासे बच्चा भन्दै भदाहरूलाई कोक्रोमा खुट्टाले हल्लाउने कुरा खापुना मेल्लन हाङमाले चाल पाएर पाजाइबालाई पोल लगाए। उनीहरूबीच ठूलो कल झगडा उत्पन्न भयो। पाजाइबाले चेली इदुकनामालाई मार्न झम्टियो, तर लुप्लिना बदन्नामाले त्यसरी सिधै मार्न नहुने बरु फूलले स्तनमा हानेर मार्न सल्लाह दिए। चारैतिर गएर बटुलेका जोबनका फूलका आठवटा गुच्छा बनाई सावा एथाङ गाउँका तरुनीहरूलाई पाजाइबाले बाँड्न लाग्दा इरेरे इदुकनामालाई डाहा उत्पन्न भयो। उसले फूलको एउटा मुठा चोरेर लुकाई। आफूलाई मात्र फूल नदिएको भनी माइतीलाई दुर्वचन लाउन थाली। त्यही बेला पाजाइबाले अघि तयार गरिराखेको अशुभ फूलको मुठाले उसको स्तनमा लाग्ने गरी हिर्कायो। उसले पनि अघि चोरी राखेको फूलले पाजाइबालाई हिर्काई। यसरी माइती चेलीबीच फूलले हानाहान हुँदा फेरि पाप व्यभिचारको जन्म भयो। शिर ढलेर बिरामी भएकी इदुकनामाको स्तन कुहिएर मृत्यु भयो। सावा एथाङ वंशमा चेली माइतीबीच फूलले हानाहान गर्न नहुने मान्यता स्थापित भयो। उप्पाङ्गे पुपाङ्गे घस्री हिँड्ने खोरन्डो देव। एरेहाङ लिम्बू लोककथामा आउने साह्रै बुद्धिमान बालक। उहिले पल्लो किराँत लिम्बुवानको एक गाउँमा औँसी पूर्णेको छेकमा एउटा भयङ्कर राक्षस आउँथ्यो। त्यसले गाउँका जीवजन्तुदेखि मानिससम्मलाई खाएर सक्न लागेको थियो। एक दिन बुढी बजू र मुसुमुसु हाँसिबस्ने सानो नाति एरेहाङलाई राक्षसले खाने पालो आयो। बजूले वंश निरन्तरताका लागि राक्षसबाट बच्न एक जोर गौँथली र भुटेको मकै भटमास रुमालमा दिएर एरेहाङलाई अर्कै गाउँमा पठायो। एरेहाङले बाटोमा एउटा कुवा भेटायो। भोक लागेकोले मकै भटमास खायो। गर्मी होला भनी रुमाल भिजाएर बोक्यो। घना जङ्गलको बाटोमा अचानक राक्षससँग उसको जम्का भेट भयो। रातो रातो आँखा पारेर त्यसले उसलाई खानुभन्दा अघि एक दुईवटा खेल खेल्नलाई झिस्क्यायो। खेल हारेमा जङ्गलबीचको आफ्नो दरबार दिएर नोकर भई बस्न तयार भएको, तर जितेमा चाहिँ क्वाप्पै खाइदिने शर्त सुनायो। पहिलो खेलमा ढुङ्गा निचोरेर पानी निकाल्यो राक्षसले। एरेहाङले पनि भिजेको रुमालसँग ढुङ्गा निचोर्यो। दोस्रो खेलमा एउटा ढुङ्गा धेरै टाढा माथि माथि आकाशमा फ्याँकी पठायो। त्यो निकै बेरमा मात्र जमिनमा खस्यो। एरेहाङको पालो इस्टकोटको गोजीमा बोकेको गौँथली निकालेर फुत्त उडाइ पठायो।
यसमा पनि हारेपछि राक्षसले ठूलो रुख ढालेर सँगै बोक्ने, जो छिटो थाक्छ त्यो हार्ने बतायो। चलाख एरेहाङले रुखको टुप्पोपट्टि बोक्यो, फेदपट्टि बोकेको राक्षस हार्यो। यसरी राक्षसको जङ्गलबीचको दरबार प्राप्त गरेको उसले राक्षसलाई नोकर बनाउनुको साटो माफी दिँदै आफ्नो गाउँमा फेरि फर्की नआउन टाढा टाढा जानलाई आदेश गर्यो। काक्तिसो। मुजिङ नाखे एङ्ना मुन्दुम अनुसार प्रथम सिकारी सावा युक्पुङबेम्बालाई दुई श्रीमतीले आपसी ईर्ष्या गरेर ढुङ्गाको पासोमा थापी मार्ने षड्यन्त्र गरेको पोल सुनाउने चरा। कात्ताकोवा सम्बन्ध विच्छेदको प्रतीक उनिउको पात। उहिले मानिस र देवताबीच कुटुम्बेरी सम्बन्ध चल्थ्यो। एक दिन देवताहरूले जङ्गलमा ठूलो जरायोलाई समात्न भन्दा ज्वाइँ मान्छेले त सानो मुस्ते चरीलाई मात्र फ्यात्त मारेर कानमा सिउरियो। ठूलो जरायो खोइ भनेर देवताहरूले केरकार गर्दा उसले यही त हो नि भनेर त्यही मुस्ते चरी देखायो। देवताहरूले त्यसलाई फोरफार पारी बिलो बाँडे। मान्छेले पनि एउटा फिला पाएर कानमा सिउरेर घर लाग्यो। घरमा तान बुन्दै रहेकी स्वास्नीले आफ्ना माइतीले ठुल्ठुलो बिलो ल्याएको तर श्रीमान चाहिँ रित्तै आएको ठानेर सिकारबारे सोधी। मान्छेको पालो कानबाट झिकेर स्वास्नीको तिघ्रामा त्यस मुस्ते चरीको फिला राखिँदा तिघ्रै थनक्क भाँचियो। मानिस र देवताबीच यसरी काम गराई लवाई खवाई केही नमिल्ने भएर सम्बन्ध विच्छेद गर्ने सल्लाह भयो। मान्छेबाट अदृश्य हुन देवताहरू उनीहरूको पात पछाडि अलप भई गए। कात्ताक्वा मिकटेपटेप अर्थात् उनीहरूको पात पछाडि लुकेका अदृश्य देवताले मानिसलाई देख्न सक्ने तर मानिसले देवतालाई देख्न नसक्ने मान्यता छ। कान्देनहाङ युमा सामाङको भक्त। किराँत याक्थुङ लिम्बू राजाहरूबीच आपसी लडाईँ हत्या हिंसा फैलेपछि त्यसको विकल्पमा ज्ञान बुद्धि र युमा धर्म फैलाउने महात्मा। कामदोङनाम्बा अर्थात् योबाताङबा साम्मा। सावायतनाम्बा मुन्दुम अनुसार ईर्ष्या आँखी दाहीका सावायतनाम आठवटा घाममध्ये खामलुङ ऐहाङवा दुम्सीले काँड प्रहार गरी मारेको एउटा घाम। आत्तले बाँसको टुप्पामा लुकेर बसेर उसले हानेको काँड कामदोङनाम्बा घामलाई लागेर त्यसको रगत मुजिरुमलोङ थाजिरिन्थालोङ माटोमा खस्दा त्यसलाई अमङ्गलकारी देवग्रह योबाताङबा साम्माङको सिर्जना भयो। यसलाई आठ पहरिया राईले धनकुटा मार्गथानमा पुज्ने गर्दछन्। केसामी नामसामी। केसामी नामसामी मुन्दुममा वर्णित पशुतामाथि मानवताको विजय भएको कथामा आउने जुम्ल्या पात्र। मुन्दुम अनुसार आमा तिगेनजङ्नाको कोखबाट जुम्ल्या सन्तान मानिस र बाघको जन्म भयो। जेठो भाइ केसामी बाघ थियो भने कान्छो भाइ नामसामी मान्छे थियो। जहिले दाजु केसामीले नामसामीलाई खान खोज्थ्यो। हुँदाहुँदा आमालाई पनि त्यस्तै झम्टिन थाल्यो। एक दिन नौतले सिमलको रुखमा योजनाबद्ध रूपमा केसामी र नामसामीको युद्ध भयो। अन्तत सिमलको आठौँ तल्लामा आफूलाई खान आइपुगेको केसामीलाई नामसामीले झुक्क्याएर काँधले हानी मार्यो। हिंसक पशुमाथि मानिसको बुद्धिले विजय प्राप्त गरेको मिथक हो यो। कुरोतीमाङ कुमाईमाङ सृष्टिको सुरुवातमा पक्षीका रूपमा प्रकट भएको वायु देवता। नावाचैत मुन्दुम अनुसार अमर देवता तागेरा निङवा भूमाङपछि सर्वप्रथम वायु देवताको रूपमा कुरोतीमाङ कुमाईमाङ प्रकट भयो। यो माङ हुरी भएर हुनहुनाउँदै जाँदा हुरीको टुप्पोमा खस्रो बालुवाका कणहरू उत्पन्न भई त्यसबाट मुरोटलुङ खेरोटलुङ शिला पत्थरको देव प्रकट भयो। त्यसमाथि कुरोतीमाङ कुमाईमाङ पखेटा फटफटाउँदै कावा खाने पुच्छर फटफटाउँदै नाच्दा त्यसको देहबाट पसिना उत्पन्न भई जलको सृष्टि भयो। त्यो मुरोटलुङ खेरोटलुङमा वृष्टि भई पोखिएर छताछुल्ल भयो। याकाक्ला भन्ने वासस्थानबाट तागेरा निङबा भूमाङले के भयो त सृष्टि भनी आँखा दुलाउँदा दाहिनेपट्टिको परेला झरेर सरीसृप बन्यो। त्यो वरिपरि बटारिएर त्यसभित्र सागर बन्यो। त्यसमाथि कुरोटीमाङ कुमाईमाङको रौँ झरेर कावतीको फुल लेप्टेताको फुल बन्यो। लेप्पेताको फुल बन्यो। कुरोतीमाङ कुमाईमाङको पुच्छरको प्वाख खसेर लाइसु नामिसु मन्थनी बनी त्यस सागरलाई मन्थन गर्न समर्थ बन्यो। खापुना मेल्लनहाङमा। खापुना मेल्लनहाङमा मुन्दुम अनुसार खापुना मेल्लनहाङमाको मृत्यु पश्चात नै सावा एथाङ वंशमा मृत्यु संस्कारको थालनी भएको हो। दाजुभाइ चेलीबेटी सबै समेटेर पाजाइवाले मानव जातिको पहिलो घर बनाउने क्रममा घरको मुली धुरी खम्बा सबैले उचालेर गाड्न लाग्दा खापुना मेल्लनहाङमाको काइँयो खादलमा खस्यो। काइँयो टिप्न खादलभित्र पस्दा थाम्न नसकेर छोडेको खाँबाले किचिएर ऊ मरी। पाजाइवा र तुम्माङ र तेन तुम्माङले उसको लासलाई डाँडाको ओधारमा कुनै सद्गति नगरी फ्याँकिदिँदा ऊ प्रेतयोनिमा गई। सावा एथाङसँगको मायाले ऊ आधा रातको बेला प्रकट भई सारा बारी खनिदिने, माइतीहरू बारीमा गएको बेला घरमा भाँडाकुँडा गर्ने र खाना पकाइदिने गर्न थाली। यी सारा कुरा देखेर छक्क परिरहेका पान तुम्याङ र तेन्तुम्याङलाई तोरोना र खुक्वा नामक चराले उनीहरूको मरिसकेकी चेली राति आएर बारी खन्ने र भाले बास्ने बेला अलप हुने बताए। एक रात पान तुम्याङ र तेन्तुम्याङले च्याप्प पक्रिँदा उसले जीवित मानिससँग आफ्नो कुनै साइनो सम्बन्ध नभए पनि राम्ररी सद्गत नभएकोले सांसारिक मायामोहले दोहोऱ्याइरहेको बताए। मृतकको उचित मृत्यु संस्कार नभए मृत्युपछि सांसारिक मोह बन्धनबाट मुक्त हुन नसकी प्रेत योनिमा जानुपर्ने मृत्यु संस्कारका विधि विधान बताए। जुन घटना एउटा ढुङ्गामाथि बसेर टाउको हल्लाइरहेको छेपारोले देख्यो। त्यसले माया मोह भनेको साह्रै नै नराम्रो रहेछ भन्दै मान्छे जातिप्रति घृणा जगायो। मरेको र मान्छेको बीचमा सबै कुरा मिल्ने धिक्कारको जुनी रहेछ भनेर त्यसले थुकिदिँदा प्रेतात्मा खाप्पुना मेल्लन हाङमा पुनः तुरन्तै मरिहाले। छेपारोको भेषमा आएका तागेरा निङवा भुमाङले मृतकलाई मायामोहको जालबाट मुक्ति दिनलाई खाप्पुना मेल्लेन हाङमाले भनेअनुसार मृत्यु संस्कार गर्नलाई पान तुम्याङ तेन तुम्याङहरूलाई निर्देश दिए। त्यसपछि सावा हेथाङ वंशमा मृत्यु संस्कारको सुरुवात भएको मुन्दुम छ। खाम्बोङवा लुम्बोङवा। मुन्दुम अनुसार ढुङ्गा माटोबाट सृष्टि भएका मानव जाति सिफकाजङ तिजेनजङ नामक ठाउँका बासिन्दा। मानव जातिको सृष्टिका लागि खटिएका पोरोक्मी एम्बामीले सुरुमा ढुङ्गा माटोबाटै मानिसको निर्माण गरेका थिए। तर त्यो मानिस बोलाउँदा बोलेन। जाँचबुझ गर्दा त्यस मानिसको मुखमा जिब्रो हाल्न छुटेछ। पोरोक्मी एम्बामीले माछाको जिब्रो थुतेर त्यस मानिसलाई जिब्रो राखिदिएर बोलाउँदा हुँ भनी बोल्यो। ती मानिस साह्रै बामपुड्का र साना कदका थिए। जन्मेको 8 दिनमै मर्ने, बाख्राको बड्कौलाले भारी पुग्ने, खुर्सानीको बोटमा झटारो हान्ने, बाबरीको फुलमा चढी हिँड्ने, सिस्नुको फेदमा खोजी खाई हिँड्ने, पानी पर्दा बाँसको पातमा ओत लाग्ने, दाउराको लागि उनियोको दाँत मात्र टाल्न सक्ने। मुन्दुममा पोरोक्मी एम्बामीले यिनै खाम्बोङबा लुम्बोङबासँगै छेलो ढुङ्गा मागेर हानी पठाउँदा कोङकोङलुङ पर्वतमा थुरिन गई। त्यसबाट प्रचण्ड आँधी बतास हुरी हन्दरी चलेर 8 दिनसम्म वर्षा भएर पृथ्वीमा सृष्टिले निरन्तरता पाएको आख्यान छ। खाम्बोङबा लुम्बोङबालाई धरतीको मालिक मानिन्छ। याक्थुङ लिम्बू जातिले मृत्यु संस्कार गर्दा चिहान खन्नलाई यिनै खाम्बोङबा लुम्बोङबासँग माटो माग्ने या किन्ने परम्परा छ। खामहेत्ला र तुम्पाङदेन। थेवा साम्माङ मुन्दुम अनुसार नेम्वाङ पुर्खा चुक्निबा र लादिपाले रणदेवता हाङसाम थेवाको दर्शन पाएपछि पहिलोपल्ट खामहेत्लादेखि तुम्पाङदेनसम्म पूजा गरेका थिए। कथाअनुसार बुढा मानिसको स्वरूपमा भाग्दै जाँदा चिप्लिएर धेरै तल पुगेको थाङसाम थेवाको दुई कुर्कुच्चाले अघिल्तिर सोहोरिएको ठाउँ खामहेत्ला थियो। खामहेत्ला र तुम्पाङदेन तमाखे पाँचथरको रानीटार गाउँमा पर्दछ। खेकखेक नाम्बा। सावा यत्नाम्बा मुन्दुम अनुसार मानव सृष्टि हुनुअघि जीवजन्तु पशुपक्षीको पालामा ईर्ष्या आखी दाहीमा सावा यत्नाम 8वटा उदाउँथे। हेनलेरे सुबा मुसाको सहयोगमा खामलुङ यी हाङवा दुम्सीले काँडा प्रहार गरी 7वटा घाम मारेपछि पृथ्वीमा एउटा मात्र बाँकी भएको घाम खेकखेक नाम्बा हो। 7वटा घामहरू दुम्सीले मारिसकेको देखेर यो घाम डरले पूर्व दिशाको कालो कुहिरी मण्डलमा लुकेपछि पृथ्वीमा पुरै अन्धकार छाउन थाल्यो। पहिला 8वटा घाम भएर सङ्कट उत्पन्न भएको थियो भने तर पनि घाम नहुँदा अर्को दुःख आइलाग्यो। फेरि जीवजन्तु पशुपक्षी वनस्पतिले चुमलुङ बैठक बसेर त्यस घामलाई फकाउनु पर्ने भयो। तर त्यस घामको अघि जाँदा तुरन्तै भस्म भइने डरले फकाउन जान कोही पनि तयार भएनन्। तुम्बारी बा नामक जुन्कीले संसार उज्यालो पार्न पुच्छरमा बत्ती बालिरह्यो, तर त्यसले उज्यालो भएन र ऊ लाजले खोला खोल्सातिर पस्नु पर्यो। अन्त्यमा रानीखोल याङसो सिङबा खिर्लो, याङसिङबा चिलाउने, सङसिङबा सखुवा र आङसिङबा सल्ला रुखले पालै पालो घामको नजिक गई जोड जोडले कराएर बोलाएर सुसाएर फकाएपछि खेकखेक नाम्बा घाम उदाउन थाले। सारा प्राणी जगतको कल्याण भएको मुन्दुम छ। खेवायङबा दुईवटी रानीसहित सुनचाँदी हिरामोतीको दरबारमा बसेर प्रजामाथि थिचोमिचो गर्ने निरङ्कुश होरु राजा युमा साम्माङको बलमा मुक्केगुबातानमक राजकुमारले उसको सम्पूर्ण सैन्य शक्तिलाई कृत्रिम रणमैदानमा लग्दै सखा पारेर उसलाई एक्ल्याएर मारेको कथा छ। खे सुङ अर्थात् मर्चाको उत्पत्ति कथा।
कल झगडा उत्पन्न गराउने जडीबुटीहरूको पोका अर्थात् मर्चा। उहिले सर्वव्यापी ईश्वरको सृष्टिपछि संसारका मानिसहरू किरैसरी फैलिए। मानिसमा अति नै पाप, व्यभिचार, हत्या, मारकाट बढ्यो। ईश्वरले ठूलो जल प्रलय गराएर पापी व्यभिचारीहरूलाई नष्ट गर्न लागे। केही धर्मात्मा मानिसहरूलाई चाहिँ सोधुङ्गने लेम्मुहाङ नामक महात्माले नाउमा तारेर बचाए। उनीहरूलाई सामाजिक, धार्मिक तथा खेतीपातीको शिक्षा दीक्षा दिएर नयाँ संसारको थालनी गरे। बाँसको आँखामा चामल र पानी भने आगोमा सेकाई भात पकाउन पनि सिकाए। दुवै हितकारी ज्ञान भएर अनुगृहित मानिसहरूले लेम्पुहाङको भक्ति गर्न थाले। उसको अघि पाकेको भात चढाउन थाले। उनीहरूले चढाएको भात थुप्रो लाग्यो, सडेर खेर जान थाल्यो। सर्वव्यापी ईश्वरबाट लेम्पुहाङले जङ्गलबाट 5 प्रकारको जडीबुटी औषधि ल्याई सडेगलेको भातमा हाल्दा पवित्र र शक्तिदायी जाँड तयार भयो। तर त्यो जाँड खाएर मानिसहरू मात्न तथा झगडा गर्न थाले। त्यसरी ती जडीबुटीको नाम खेसुङ अर्थात् कल झगडाको बिउ या पोका रहन गयो। चामुई अन्नको सह, अन्नको आशीर्वाद। उहिले लिम्बू जातिमा पुर्खाहरूलाई अन्नको अभाव थियो। उनीहरूले सर्वव्यापी ईश्वरबाट सर्वप्रथम मकैको बिउ पाएर एक माना मकै साउ बनिहाल्यो। एकजना गरिब उसकोमा पुगेर दाउराको फेरमा मकै थापेर घर फर्कियो। बाटोमा उसको दाउराको फेरबाट एक दाना मकै झरेछ। गाउँमा ऊभन्दा पनि अर्को गरिब एकजना मानिस पनि थियो। दिनभर मकै खोज्न निस्किएको त्यसले बाटोमा खसेको त्यो एक दाना मकै भेटेर घरमा ल्याएर पूजा गर्यो, धुपबत्ती गर्यो। राति मकै साउका मकैका गोडाहरूले को कहाँ कति छौ भनेर एकले अर्कालाई गन्ती गर्न थाले। केही क्षणमा दान गरिबकोमा फेला पर्यो, तर एकजना मकैको भने टुङ्गो लागेन। त्यसबाट त्यसलाई खोज्न 4 दाना मकै निस्के। गरिबको उध्रिएको खरको छानाबाट पसेर हेर्दा त्यो एक दाना मकै गरिबको घरमा थियो। त्यसले गरिबबाट आफूले पाएको मानमन्दिरबारे बताएपछि 4 दाना मकै दङ्गै परे। मकै साउले सधैँ नाप्ने, थुक्ने, टेक्ने गरेका ती 4 दाना मकैले पनि गरिबकै घरमा रहने निधो गरे। यसरी बिस्तारै मकै साउका सबै मकैका दाना मरेर गरिब एकाएक धनी भएको आख्यान छ। लिम्बू जातिमा अन्नलाई टेके, थुके, नागे सराप लाग्ने तर मानमनितो गरी आशीर्वाद लाग्ने भनाइ छ। ची युमा छुचुन्द्रो। असामाजिकताको प्रतीक छुचुन्द्रो मुसा। उहिले मानव जातिको सृष्टि हुनुभन्दा पहिले जीवजन्तु, पशु पक्षी, रुखपातको मात्र सृष्टि भएको पालाको हो। एकाएक वन जङ्गलले धरती ढाकिएपछि एक ठाउँदेखि अर्को ठाउँ जानलाई समेत जीवजन्तु र पशुपतिलाई समस्या उत्पन्न भयो। के गर्ने भनेर चुम्लुङ्ग बस्दा दैनन्दिन हिँडडुल कार्य र यात्राका लागि बाटो खन्ने निर्णय भयो। तर चियुमा छुचुन्द्रोले भने यस कार्यमा सम्मति जनाएन। अरू सबै मिलेर नयाँ बाटो खने, सबैलाई हिँडडुलमा सुविस्ता भयो। बाटो खन्न नमान्ने चियुमा छुचुन्द्रोलाई भने बाटोमा निस्कने बित्तिकै मृत्यु होस् भनेर उनीहरूले श्राप दिए। यही श्राप लागेर बाटोमा निस्किँदा चियुमा छुचुन्द्रोको मृत्यु हुन्छ भन्ने जनश्रुति छ। याक्थुङ लिम्बू जातिमा बाटो, कुलो आदि खन्ने सामाजिक कार्यमा अनिवार्य सहभागी हुनुपर्ने, नत्र चियुमा छुचुन्द्रोको जस्तै परिणाम भोग्नुपर्ने भनाइ छ। चिक्चो नाम्बा अथवा थुङदाङबा साम्पाङ सावा एतनाम्बा मुन्दुम अनुसार ईर्ष्या आँखी दाहीका सावा एतनाम। 8वटा घाममध्ये खामलुङ यी हाङ वा दुम्सीले काँडा प्रहार गरी मारेको एउटा कथा। आत्तले बाँसको टुप्पामा लुकेर उसले हानेको काँड मुटुमा लागेर चिक्चो नाम्बा घाम आकाश थर्काउने गरी छटपटाउँदै गर्दा थुङदाङबा साम्माङ सूर्यदेव ग्रह बन्यो। यस अमङ्गलकारी साम्माङ ग्रहकारी देवतालाई थेगुवा थरका लिम्बूले पुज्दछन्। चुन्निवा र लादिप्पा। थेवा साम्माङ मुन्दुममा वर्णित नेम्वाङ लिम्बू वंशका महाशिकारी तथा शक्तिशाली दाजुभाइ। यिनकै आङमा सर्वप्रथम रणदेवता हाङसाम थेवा अवतरित भएको मानिन्छ। लोककथा अनुसार चुक्निबा र लादिप्पा बाल्यकालदेखि नै धनुकाँड हान्न, लिसो पासो थाप्न र हतियार खेलाउन सिपालु थिए। एक दिन उनीहरूले थापेको लिसो कसैले उल्टाइदियो, पासो पल्टाइदिएको र दर्जन भत्काइदिएको पाए। रिसले चुरचुर हुँदै लिसो पासो बनाए, तर यो क्रम अरू दिन पनि रोकिएन। चियो गर्दा एक दिन केश फुलेको बुढो मानिसलाई पासोमा परिरहेको भेट्टाए। तब ती बुढासँग उनीहरूको मल्लयुद्ध सुरु भयो। अन्तमा बुढाले आफू उनीहरूकै पुर्खा हाङसाम थेवा भएको पहिचान दिएर उसको पूजाआजा गरे उनीहरू झनै शक्तिशाली हुने भन्दै ऊ अलप भयो। त्यसपछि हाङसाम थेवाको पूजा गरेका उनीहरू साँच्चीकै उडी उडी शिकार खेल्न सक्ने, ठुल्ठुला ओखलीलाई शिरमा टोपी झैँ लगाएर ढुङ्गाको ठुल्ठुलो जाँतोलाई ढाल झैँ बोकी उफ्रिएर वारीबाट पारी र पारीबाट वारी गर्न सक्ने भए। सिकार खेल्ने कला र शौर्यका कारण उनीहरू चारैतिर चर्चित भए। चुङजिनाम्बा अर्थात् केबो सिगिलुङमा आप्लिसो पयङलुङमा साम्माङ। सावा एत्नाम्बा मुन्दुम अनुसार ईर्ष्या आँखी दाईका सावा एत्नाम 8वटा घाममध्ये खामलुङ ऐहाङबा दुम्सीले काँड प्रहार गरी मारेको एउटा घाम। 8 तले बाँसको टुप्पामा लुकेर उसले हानेको काँड लागि सोघा प्रेतात्मा भई मरेको चुङजी नाम्बा घामको रगत पूर्व दिशा लाम्बेरुङ नाम्बेरुङमा खस्दा केबो सिलिगुडीमा आप्लिसो पयङलुङमा साम्माङ खस्दा अमङ्गलकारी देवग्रहको सिर्जना भयो। यसलाई सिक्किममा लेप्चा जातिले पुज्ने गर्दछन्। चेम्जोङहाङ माओहारवंशी राजा बेडोहाङको छोरा। कथाअनुसार दुश्मनहरूले बुवाको षड्यन्त्रपूर्वक हत्या गर्दा चेम्जोङहाङ आमाकै गर्भमा थिए। दुश्मनले उसलाई गर्भमै सखाप पार्न खोजेपछि छोरो जन्मे जिम्मा लगाउने शर्तमा भागेकी आमाले इलामको चेम्फुजङ पुग्दा जन्माएकोले उसको नाम चेम्जोङहाङ रहन गयो। छोरा भयो कि छोरी भनेर बुझ्न आएका दुश्मनलाई आमाले अर्कैको छोरी देखाई। चेम्जोङहाङ छोरीको भेषमा हुँदै गई, हुर्किँदै गई। अत्यन्त सुन्दर, सुडौल र हृष्टपुष्ट युवती झैँ देखिँदै गई। उसको सुन्दरताको चर्चा चारैतिर फैलियो। बुवाको राज्य हेलाङगढ हत्याएका दुश्मन राजाको राजकुमारसँग उसको विवाह हुन गयो। त्यसपछि तोङबामा विष मिसाएर उसले सबै दुश्मनको हत्या गरी गुमेको राज्य फिर्ता गर्यो। चेम्जोङहाङलाई चेम्जोङ लिम्बूको पुर्खा मानिन्छ। चैजिते खरबले। ज्ञान, बुद्धि र रणकौशलकी देवी युसामाम्माङले दर्शन दिएका चैजिते र खरबले चेम्जोङ वंशका पुर्खा हुन्। किंवदन्ती अनुसार हालको पाँचथर पौवा सार्ताप लिगिम्बा गाउँका साङजिते माबोहाङ चेम्जोङ, कतिले याङ मुन्दे पनि भनेका छन्, का दुई छोरा चैजिते र खरबले सिकारमा शौखिन थिए। हेम्लागढ नजिक फाक्तेपमा उनीहरू शेरमा र आङदेम्बे स्वास्नी बिहे गरी बसेका थिए। एक दिन निबु खोला शिर फदाङलुङ डाँडामा सिकारी कुकुर हाँसुले र बाडुलेसित सिकार खेल्न गएका दाजुभाइ चेजिते र खरबलेले सुन चाँदीको गरगहनाले झलमल्ल सजेकी एउटी परमसुन्दरी युवतीलाई त्यस डाँडाबाट तमोर पारीसम्म तान फिजाएर बसेको देखे। त्यही बेला कुकुरहरूले एउटा मृगलाई भेटेर लखेट्न थालेपछि उनीहरू पनि त्यसको पछि लागे। उनीहरूले लखेट्दै आएको त्यो मृग र सिकारी कुकुर निबु खोला र शिवा खोला दोभानमा ल्याइ पुर्याउँदा अलप भए। अघि फदालुङ डाँडामा देखेको सुन्दरी युवती मात्र शिवा खोलाको दोभानमा तान बुन्दै बसिरहेकी थिए। मृग र कुकुरको बारे ती भाइले युवतीलाई सोद्धा उसले आफूलाई पनि घर लगे मात्र बताउने शर्त राखी। आपसमा सल्लाह गरी सहमति जनाएपछि युवतीले तान मुनिबाट कुकुर र मृग निकालेर दिइन्। शर्त बमोजिम उनीहरूले शिवा दोभानबाट उकालै उकालो थोङसेलिङ बाटो हुँदै कुम्माएक कुस्साएक ल्याइ पुर्याउँदा त्यस सुन्दर युवती अलप भइन्। सिकारी दाजुभाइ आङसराङ हुँदै फाक्तेप घरमा आइपुग्दा सुन्दरी युवती अघि घरमा आइपुगेकी थिए। उनीहरूले बस्नलाई अनुरोध गर्दा उसले तान बुन्दा बस्न मिल्ने सिङ्गो मुढा तासी तयार गरिएको आसनको माग गरी। सिकारी दाजुभाइले खोटे सल्लाहको रुख ताली त्यसलाई तासी खोपी बस्न मिल्ने बनाइदिए। उता चैजिते र खरबलेका स्वास्नी शेर्मामा र आङदेम्बेमा लोग्नेहरूले सौता हालेको सम्झिरहेका थिए। तर मुढामा आसन ग्रहण गरेर युवतीले आफू युमा साम्माङ भएको पहिचान दिए। ज्ञान बुद्धि र उपदेश दिन आएको बताए। चैजिते र खरबलेलाई फेदाङमा हुने वर दिएर अलप भए। युमा साम्माङका शक्तिले चैजिते र खरबले भूत, वर्तमान र भविष्यलाई दृष्टिगत गर्न सक्ने अन्तर्यामी फेदाङमा बनेको किंवदन्ती छ। चोबोवा साम्माङ। पानीमा डुबे जस्तै शरीर चिसो हुने, भुँडी ढाडिने, बौलाउने, छटाउने, बिमारी लाउने अनिष्टकारी देवता। कथाअनुसार उहिले धनकुटा 24का कुगेनाम्बा कुदानाम्बा नामका दुई व्यापारी भोट जाने क्रममा छरुवा खोल्साको शिरको सात पोखरीमा बास बसेछन्। उनीहरूले पोखरीको पानीले खाना पकाई भाँडा माझेको फोहोर पानी त्यही पोखरीमा फालेर हिँड्न लाग्दा पवित्र पोखरीमा जुठो परेर एकाएक हावाहुरी उत्पन्न भई उनीहरूको बाटो छेकिदियो। तत्काल केही सरसामान नभएकाले पछि भोटबाट फर्किँदा पूजा गर्ने भनी पोखरीलाई भाकल गरी उनीहरू बाटो लागे। तर भोटबाट फर्कँदा पूजाआजा नगरी अर्कै बाटो लागे। आधा बाटोमा उनीहरूलाई आँधीहुरीले बाटो छेकी छेकी घुमाई फिराई 7 दिनमा त्यही सात पोखरीमा ल्याइ पुर्याएर डुबाई मार्यो। उनीहरू मरेको 3 वर्षपछि गाउँका मानिसहरू शरीर चिसो हुने, भुँडी ढाडिने, बौलाउने, छटाउने जस्ता बिमारी परेपछि इवाथरको साङवाङ नामक फेदाङमाले डुबी मरेका दुई व्यापारीको सोधाले दुःख दिएको योजना निकाले। बिमारी निको पार्न दशमी तिथि पारी पोखरीमा पूजा गर्ने तथा 3 वर्ष भालेको भोग गर्नुपर्ने जोखाना पनि उसले खुट्यायो। यसरी चोखोवा साम्माईको उत्पत्ति भएको आख्यान छ। तक्तिगेक याङतिगेक माङ समुद्रको सृष्टि पूर्ण गर्ने देव। मुन्दुम अनुसार समुद्र बनाउन जाँदा देवहरू एकछिन आराम गर्दै आहारा खान थाले, तर नयाँ र कान्छा देव तक्तिगेक याङतिगेकलाई भाग पुर्याएनन्। उसले रिसाएर समुद्रभित्र पहिरो चलायो। उसले आफ्नो शिरमाथि पछाडिबाट कैयौँ देवताहरू जन्माउँदा समुद्र बन्यो। तागेरा निङबा भुमाङ सर्वशक्तिमान निराकार हृदय परात्मा तुरो एक्लो देव। शून्य महाशून्यमा सबैभन्दा पहिले समुद्र बनाउन लाग्दा अरू देवताले खान नदिएको झोकमा कान्छा देवताले आफ्नो शिर र मेरुदण्डबाट कैयौँ देवताहरू जन्माइदिँदा समुद्र पनि भयो। अन्य देवतालाई आँखी दाही हुन थाले। त्यसो हुँदा कैयौँ देवताहरू प्रकट भए। यसै क्रममा समुद्रको फिजबाट जुनसुकै उज्यालो तागेर निङवा भुमाङ पनि प्रकट भएको मुन्दुम छ। तानछोपा अर्थात् शुक्र ताराको उत्पत्ति कथा। याक्थुङ लिम्बू जातिले तानछोपा अर्थात् शुक्र तारालाई उज्यालो र कल्याणकारी देवताको रूपमा लिने गर्दछन्। लोककथा अनुसार पुङ्गेदिन नामको तुरा एक्लो सिकारीले एक दिन लुइचेको अन्डा फेला पारेर जङ्गलबाट घर ल्याउँछ। उसले अन्डालाई यति जतन गर्छ कि सुत्दा समेत सँगै काखमा राखेर निदाउँदा एक दिन अन्डाबाट चल्ला निस्कन्छ। उनीहरू सँगसँगै हुर्किँदै खेल्दै जान्छन्। पुङ्गेन्दिङ तन्नेरी पुग्दा चल्ला पनि हुर्केर मस्त भाले हुन्छ। के सिकार गर्ने के नगर्ने, खानेकुरा खोस्ने, के लाउने, कतिखेर सुत्ने, कतिखेर बिउजने, यही कुरामा पुद्गेन्दिनलाई पोख्त बनाएपछि त्यसले एउटा सुन्दरी कन्या ल्याएर विवाह समेत गरिदिए। मानिसको बैगुनी जात न हो। पुन्गेन्दिनले पनि नयाँ साथी पाएपछि लुइचे भालेलाई वास्ता गर्न छोड्छ। बुढाबुढीले अपहलना गर्न थालेपछि उसले उनीहरूलाई छोडेर जान्छ। रातको पहिलो प्रहर बाँच्दै, दोस्रो प्रहर बाँच्दै, तेस्रो प्रहर बाँच्दै पहाड हिमाल नाघ्दै पूर्व उत्तर फक्ताङलुङ कुम्भकर्ण हिमाल माथिको आकाशमा पुग्छ त्यो। पुङ्गेन्दिङ र बुढीले मिरमिरे बिहानीमा खोज्दा त्यसलाई झरझराउँदो शिर पुच्छर तल्काएर तानछोप्पा तारा भई आकाशमा उदाइरहेको देख्छन्। खेवा लुइचे होइन देवता रहेछ भन्ने उनीहरूलाई बल्ल ज्ञान पुग्दछ। त्यस खेवाले लगाएको गुण सम्झेर पुङ्गन्दिङ पछुताउँछ। आइन्दा आफ्ना शाखा सन्तानले कुनै पनि पक्षीको मासु नखाने कसम खान्छ। जीवन मार्ग देखाउने खेवाको सम्मानमा आफ्नो थर खेवा कायम गर्छ। त्यही भएर खेवा थरका याक्थुम्बा तारगाप्या। त्यही भएर खेवा थरका याक्थुम्बा लिम्बूले अझ पनि पखेटाधारी प्राणीको मासु नखाएको विश्वास छ। तारगाक्पा पाँच थर हेङबा खोला क्षेत्रका बस्तीलाई अति नै दुःख दिएको नरभक्षी राक्षस। कथाअनुसार उहिले त्यस तारगाक्पा राक्षस लिम्बुवान पाँच थरको हेङबा खोला क्षेत्रमा याङनाम, लुवाफू, भारपा, खुगा गाउँका केटाकेटीलाई तारगाकलुङ मुनिको सामाङखावा ओढारमा लगेर खाने गर्थ्यो, जुन ठाउँ पाँच थर जिल्ला लुवाफू गाउँमा पर्छ। औँसीको छेक पारेर कुम्भकर्ण हिमालदेखि खेङवा खोलासम्म हिँड्ने त्यसलाई तन्त्रमन्त्रले युक्त फेदङमा साम्बाले विभिन्न स्वरूपमा देख्थे। कहिले त्यो पहाड जत्रो, कहिले मानिस जत्रो, कहिले खोला वारिपारी हातले छुँदै हिँडेको त कहिले जुङ्गादारी र कपाल घुँडा घुँडासम्म तान्द्राङ तुन्द्रुक झुन्ड्याउँदै हिँड्थ्यो। तर सामान्य मानिसले चाहिँ घन्टी बजे झैँ कङलङलङ कङलङलङ मात्र आवाज सुन्थे। तन्त्रमन्त्रले कसैले नदेख्ने आत्मा चाहिँ त्यो सामाङखु ओढारमा लुक्थ्यो। त्यो ठाउँ पाँचथर जिल्ला योयाम गाविसमा पर्दछ। तन्त्रमन्त्रले अजङ्गको हुने त्यसलाई फेदाङबा साम्बा येवाले एक दिन सामान्य अवस्थामा हिँडेको बेलामा मन्तरेको अक्षताले हानेर देखिन सक्ने बनाए। त्यसपछि सारा गाउँलेले हात हतियार धनुकाँड ढुङ्गा मुढासँगै लखेटे, बाटो छेके। अन्त्यमा एउटा येवाले मन्तरेको दुम्सीको काँडाले त्यसलाई पानी पेटमा हानेर मार्यो। त्यसपछि मात्र त्यस क्षेत्रका बाल बालिका सन्चोले बाँच्न पाएको किंवदन्ती। तिगेनजङ्गना केसामी नामसामी मुन्दुममा वर्णित आदिमाता। मुन्दुम अनुसार जङ्गलमा शिकार खोज्ने क्रममा साह्रै तिर्खा लागेर ढुङ्गाको दुईटा खोपिल्टाको पानी पिउँदा गर्भवती भएकी तिनजेङनाले एकजना मानिस नामसामी र अर्को बाघको बच्चा केसामी जन्माइन्। कारण उसले बाघ र आफ्नै माइतीले ढुङ्गाका खोपिल्टामा फेरेको पिसाबलाई अन्जानवश जल ठानेर पिएकी थिइन्। हुर्किँदै जाँदा बाघ र मान्छेको स्वभाव नमिलेर आमा तिगेनजङ्गनालाई ठूलो असमञ्जसता पैदा भयो। बाघले जुम्ल्या मानिस भाइ र आफूलाई समेत खानका लागि झम्टिन थालेपछि अन्तत उसले मानिसको पक्षमा आफूलाई उभ्याउन बाध्य भए। यसरी पशुताबाट मानिसलाई बचाएर मानव जातिको वंश निरन्तरतालाई कायम गरेको मुन्दुम छ। तेक्केतङ्ना सुवाम्फेबा लाहादङ्ना मुन्दुम अनुसार पोल खोल्दा श्राप पाएको कुकुर। चेली माइती हातनाता बिग्रिएका सुवाम्फेबा र लाहादङ्नाको व्यभिचारलाई धोकाबाट हेरेको हेरेकै गर्दा लाहादङ्नाले ढाड फुस्किने गरी कुचोले कुटेपछि तेक्केतङ्नाले शुक्रतारा, तारा, चन्द्रमा र सूर्यलाई उजुर गर्छे। सूर्यले दुम्सीको काँडा झैँ आफ्ना किरण छरेर पृथ्वीमा हेर्दा सुवाम्फेबा र लाहादङ्ना व्यभिचारमा लिप्त भएको प्रमाणित हुन्छ। भगवान तागेरा निङवा भुमाङ लोकमा बैठक बसी सुवाम्फेबा र लाहादङ्नालाई अलग गर्ने निर्णय हुन्छ। सुवाम्फेबासँग अलग हुँदा लाहादङ्नाले आफूहरू जस्तै तेक्केतङ्ना कुकुरलाई पनि हातनाता बिग्रिनु परोस् भनी श्राप दिन्छे। त्यही श्राप पाएर कुकुरको जुनीमा परस्पर हातनाताको ख्याल हुन छोडेको मान्यता छ। कुकुरलाई स्त्री जातिले कुचोले या लातले हान्नु पिट्नु नहुने मान्यता पनि छ। तेहाङगोसिङ केसामी नामसामी प्रेतात्मा बस्ने अशुभ मानिने सिमलको रुख। कथाअनुसार जहिले आफूलाई खान खोज्ने दाजु केसामी बाघलाई सिमलको रुखको 9 तल्लाबाट काँड हानेर मार्दा केसामीको जिउले सिमलको रुखको एक पातामा हाँगा सबै लाछिन गयो। सिमलको फेदमा झरेको घाइते केसामीको धेरै दिनमा मात्र सास गयो। त्यसको सास गएको खबर उसलाई काग, माउरी, झिङ्गा आदिले दिएका थिए भनिन्छ। यसरी केसामीको अशुभ मृत्यु भई त्यसको प्रेतात्माले बास गरेकोले सिमलको रुख अशुभ हो भन्ने विश्वास छ। तेल्लानी लानानी पाजाइबा मुन्दुम अनुसार विवाहका लागि स्थायी घर बनाएर बस्नुपर्ने पाजाइबालाई तागेरा निङवा भुमाङको उपदेश अनुसार तेल्लानी लालानी नामक चराले घर बनाउने ज्ञान, बुद्धि, विवेक दिएको थियो। यस चराबाट ज्ञान बुद्धि पाएर उसले दाजुभाइ सारा गुहारेर मानव जातिको पहिलो घर बनाउन सफल भएको थियो। तर सोङधुङ्गेन लेम्मुहाङको इच्छा मुताबिक नयाँ घर प्रवेशमा कर्मकाण्ड नपुग्दा धमिरा लागेर टिकाउ भने भएन। तुङदुङ्गे साम्माङ। तुङदुङ्गे साम्माङ मुन्दुम अनुसार लेक्वादो सुम्बादो नदी खोलाका दोभान त्रिवेणीको तुङहिक तेम्बे तुवालोमय मैदान, लाहिक तेम्बे नाहिक तेम्बे घाम जुन आउने मैदान वा बस्ने बाराका ककामाङ बराह देवताका तीन छोराहरूमध्ये कान्छा छोरा नै तुङदुङ्गे साम्माङ हो। दाजुभाइको अंशबन्दा हुने समयमा खेल्न गएको उसलाई बुवाले अंशस्वरूप सावायथाङ पाङभेको फक्ताङलुङ कुम्भकर्ण हिमालसम्म 8 फन्का लगाएर घर घरमा गई उचित मानमनितो लिने आशीर्वाद दिए। बराह क्षेत्रबाट अंश खोज्दै उसले सावायथाङ पाङभेको 8 फन्को लायो, तर उसलाई कसैले चिनेनन्, वास्ता गरेनन्। अन्तमा मुदेन छोङ साबाले तिमीलाई के के चाहिन्छ भनेर सोद्धा आफूलाई मानमनितो गर्नेको फलिफाप हुने बताएपछि बोका र भाले राखेर मानमनितो गरे। यस देवतालाई 3-3 वर्षमा फेदाङबा साम्बाले उधौलीमा बराह क्षेत्र कोखासम्म र उभौलीमा फुङफुङदेन थिलिचाङसम्म 8 फन्को मुन्दुम पुर्याएर पूजा गर्ने गर्छन्। थाङसाङ सानो भएर पनि अति शक्तिशाली र पवित्र खोला। यो खोला पाँचथरको फिदिमबाट बग्छ। लोककथाअनुसार इलामको माई खोला र तमोरले बिहे गरेर एउटा सानो बच्चा पनि पाइसकेका थिए। तर एक दिन रतुवा खोलाले माई खोलालाई तमोर अर्कैसँग लागेको ढाँट कुरा लायो। हो न हो पत्याएर माई खोला रिसले फनक्क फर्केर माइत लाग्दा काखको सानो नानी चाहिँ फेदेन फिदिममै छुट्यो। त्यो नै थाङसाङ खोला भएको ठानी लिम्बू पापोहाङहरूले तमोर र माई भन्दा पनि शक्तिशाली र पवित्र ठानेर पूजा गर्ने किंवदन्ती छ। थेनाम्बा अथवा मिसेक साम्माङ। सावा एतनाम्बा मुन्दुम अनुसार ईर्ष्या आँखी दाईका सावा एतनाम 8वटा घाममध्ये खामलुङ ऐहाङबा दुम्सीले काँड प्रहार गरी मारेको एउटा घाम। 8 तले बाँसको टुप्पामा लुकेर उसले हानेको काँड आँखामा लागेर मरेको थेनाम्बा घाम अमङ्गलकारी देवग्रह मिसेक साम्माङ भयो। यसलाई फेदापे थरमा लिम्बूले पुज्ने गर्दछन्। थेवा साम्माङ। थेवा साम्माङ मुन्दुम अनुसार शौर्य र रणकौशलको देवता। यो देवताले सर्वप्रथम नेम्बाङ वंशका चुक्मिबा र लादिप्पा नामका दुई सिकारीको पासोमा पल्टिएर पहिचान दिएका थिए। यही देवबाट वरदान पाएर चुक्मिबा र लादिप्पा उडी उडी शिकार खेल्न सक्ने भए। शौर्य र रणकौशल प्राप्त गरेका तिनले पाँच थर नुनु खोलाका शिरमा इधुङ एक र नाम्बुन एक खडा गरे। लिम्बूहरूले थेवा साम्माङलाई शौर्य, रणकौशल र शक्तिको स्रोतका रूपमा पूजा गर्दै आएका छन्। थोकपुरा कुबुरा। नावा चैत सृष्टि मुन्दुम अनुसार समुद्र मन्थन गर्ने पन्छीरूपी देवता। थोकपुरा कुबुराले वायु देवता कुरोतीमाङ कुमाईमाङको पुच्छरको प्वाख चुडिएर सागरमा सृष्टि भएको लाइसु नामिसु नामक मन्दनीलाई कहिले आफ्नो दाहिने र कहिले देब्रे पखेटाले थिचेर मन्थन गर्दा सागरको हरियो पानी चारैतिर उछिट्यो। यस क्रममा उँधो शून्य र माथि शून्यमा वायुमाथि खसेर आकाश निर्माण भयो। सम्मुख भएर खस्ने जति वायुमाथि खसेर चन्द्रमा, सूर्य, बिहान उदाउने शुक्र भयो। पछाडि गएर खस्नेहरू वायुमाथि खसेर साँझमा उदाउने तारा र शुक्र भए। दाहिनेतिर खस्नेहरू वायुमाथि खसेर तारा र बायाँतिर वायुमाथि खसेर नक्षत्रहरू भए। सोही क्रममा असङ्ख्य वर्णनातीत तारा र नक्षत्रहरू सृष्टि भए पनि पृथ्वीको निर्माण भने नभएकाले थोकपुरा कुबुराको आँखामा आँसु आयो। त्यो आँसु खसेर सागरभित्रको ढुङ्गामा जम्न गएर चिसो चिम्से फस्के माटो पहिरो जाने पखेराको माटो बनेको आख्यान छ। दालीमा दैवी शक्तिले युक्त राजा बेरुहाङकी रानी। राजाको गोप्य शक्ति पत्ता लगाएर हत्या गर्न आफ्नै माइतीले रानी बन्न पठाएर प्रयोग गरिएकी चेली। आफ्नो पति मारिएपछि मात्र षड्यन्त्र पत्ता पाई छोरा मार्फत माइतीसँग प्रतिशोध साधेर गुमेको राज्य फिर्ता गर्न सफल आमा। कथाअनुसार दुश्मनहरूले राजा बेरुहाङलाई मारेपछि गर्भवती दालिमाको पेटको बच्चालाई पनि बाँकी नराख्ने भए। दुश्मनहरूलाई छोरा जन्मे जिम्मा लगाउने शर्त राखेर दालिमा त्यहाँबाट भाग्दै भाग्दै इलामको चेम्फुजङ पुगे। छोरा जन्माई तर जाँच्न आएका दुश्मनहरूलाई अर्कैको छोरो देखाएर ढाँटी। आफ्नो छोरालाई छोरीको भेषमा हुर्काउँदै बढाउँदै सिकाउँदै गुमेको राज्य फिर्ता गर्न सफल भएकी थिए। नावारा चगपलुङ स्वयम्भूरूपी देव। नासोलुङ फत्तेलुङ चुङ्गुलुङमाकी नोकर्नी। निगिचङ याङलिचङ सुसुवेङ लालावेङले बिहे गरेको देवताहरूका चेली। शिकार दृष्टि ज्ञानमा अन्तर परेपछि शिकारमा मारेको मुस्ते चरीको फिला सुसुवेङ लालावेङले बुनिरहेको तानमा राखिदिँदा तान चुडिएर निगिचङ याङलिचङको तिघ्रा भाँचियो। त्यसपछि नै मानिस र देवताबीच छुटनाम भएको आख्यान छ। नियारा काम्बाङ तिल्लामा गर्भ तुएर मर्दा सिंहे बनेकी लेप्मुहाङकी छोरी। मुन्दुम अनुसार सोदुङगेन लेप्मुहाङकी एउटा छोरी पेटमा फूल चेपेर हिँड्दा फूलको बोझले किचेर गर्भ तुएर मरेर सिंहे बनी। तिनको नाम नियारा काम्बाङ तिल्लामा थियो। नियारा लिङपङहाङमा मुन्दुम अनुसार पहिलो प्रेतात्मा दैवी शक्तिले युक्त फेदाङमा साम्बा र येवाहरूले पुकारा गर्नुपर्ने शिर वा शक्ति। हात नाता बिग्रिएका चेली माइती सुत्सुरु सुहाम्फेबा र लाहाडङ्नालाई सर्वव्यापी ईश्वर तागेरा निङवा भुमाङले चाल्नीमा तिलका दाना चालेर छुट्याउँदा न मुनि न माथि भई चाल्नीमा अड्किएकी कान्छी छोरी जो कसको भागमा भनी छुट्याउन गाह्रो भयो। दुवैजनाले तानातान गर्दा शरीर च्यातिएर दुई फ्याक भएर मरी। निगुरादेन ओढारमा लगेर फ्याँकिएको त्यसको लासबाट प्रेतात्मारूपी तुनीको रुख उफ्रियो। त्यसको टुप्पोमा एउटा नरभक्षी गिद्धले गुड लाएर वरिपरि गाउँका बच्चालाई गुडमा लैजाँदै खान थाल्यो। यसलाई फाक्कको फाक अम्लमा र सिबाक फोक्वामा येमाको नामले पनि चिनिन्छ। फक्लुङ लिम्बू जातिको तङसिङ मुन्दुम अनुसार सृष्टि वर्णनमा छेलो हान्ने खेल अर्थात् पक्लुङको उत्पत्ति आख्यान पाइन्छ। पक्लुङलाई जीवनमा सफलता, शत्रु दमन, शक्ति, सामर्थ्य, सिद्धि प्राप्ति र समृद्धिको प्रतीकका रूपमा मानिन्छ। आख्यान अनुसार भगवान तागेरा निङवा भुमाङ आदेशमा मानव सृष्टि गर्न आएका पोरोक्मी एम्बामीले पहिलोपल्ट लुङहोरुङ सिंहोरुङ पक्लुङ छेलो ढुङ्गा हानी पठाए। त्यो छेलो ढुङ्गा घाम जुनका किरण ठोक्किने स्थान साखोङलुङमा खोङवामा तमोर खोला क्षेत्रको तमोर नदीको पश्चिम उत्तरको अग्लो पहाड कोङकोङलुङमा लागुरुङ नामगुरुङमा ठोक्किन गई प्रचण्ड आँधी बतास हुरी हुन्दरी चलेर पृथ्वीमा 8 दिन 8 रात वर्षा भयो। त्यो आदिम खडेरी हटी अघि अवरुद्ध सृष्टिले निरन्तर पायो। पोरोक्मी एम्बामीले यसरी हानी पठाएका छेलो ढुङ्गा टुक्रिन पुग्दा आकाशतिर पसेका टुक्राहरू सुनको भाले, चाँदीको भाले, पूर्व उछिटिएको टुक्रा वैशालु तरुणहरूले हान्ने छेलो ढुङ्गा, पश्चिम उछिटिएको टुक्रा मृतकहरूको छेलो ढुङ्गा र माथि चीन र भोट पुगेका चोइटाहरू अनेक देवी देवता र ग्रहका छेलो ढुङ्गा र उँधो औल मधेस र सागरतिर पुगेका चोइटाहरू अभिशापको छेलो ढुङ्गा भएको आख्यान छ। त्यसमध्ये पोरोक्मी एम्बामीले हान्दा पृथ्वीमा खस्न पुगेको पक्लुङको टुक्रा तुम्याहाङ पक्लुङ बन्न गएको मिथक उस्तै रोचक छ। पोरोक्मी एम्बामीले हान्दा फुटेको छेलो ढुङ्गाको एउटा टुक्रा सोदुङ्गेन लेम्पु तेम्बे अर्थात् देवताहरूको गाउँमा खसेको थियो। सोदुङ्गेन लेम्बुहाङले त्यो छेलो ढुङ्गालाई टिपेर सावायेथाङ अर्थात् मानिसहरूको गाउँमा फ्याँकिदिए। मान्छेले त्यो ढुङ्गाको महिमा नजान्दा पृथ्वीमा दुःख, बिमार, ईर्ष्या, आँखी दाही, रिस, क्रोध, पापाचार, व्यभिचार बढेर गयो। तागेरा निङवा भुमाङका पुकारा गर्न गएका सावा एथाङले फेदाङबा एवा साम्बा एवाबाट पत्लुङको गुह्य शक्तिको बारे थाहा पाए। त्यसपछि नै मानव जातिले पत्लुङको अजेय शक्तिको स्रोत थाहा पाई हात हतियारले मान गरेर अदुवा, खुर्सानी, सिधे नुन, लासो, केराको पातको थान, साप्तोक, मुख छड्के काटेको बाँसको तोङ्बा, हाङ्गाप्पा, फुलपात झरेको कलशमा पागा या फेटा बेरेर पूजा अनुष्ठानपूर्वक तुम्याङ हाङ पक्लुङ नामाकरण गरेको मुन्दुममा वर्णित छ। परातङ्ना, किदिकतङ्ना, मात्युङ्ना, केवातङ्ना र तेक्केतङ्ना। मुजिङना खेङना मुन्दुम अनुसार प्रथम सिकारी सावन युक्पुङगेम्बाका 5 सिकारी कुकुर। सिकारबाज सावान युक्पुङगेम्बा यिनै 4 कुकुर साथमा लिएर हिमालदेखि मधेससम्म सिकार खेल्थे। बच्चैदेखि सिकारमा सोखिन उसलाई आमा मुजिङना खेङनाले सिकार गर्न हुने र नहुने, सिकारमा जान अघि गर्नुपर्ने विभिन्न तयारीहरू सिकाए। त्यसका लागि धनु, काँड, विषसँगै वाहन पनि अत्यन्त आवश्यक ठानेर डाँडा डाँडामा निक्ली सुसेलेको चालले परातङ्ना, किधिकतङ्ना, माक्युतङ्ना, केवाङ्ना र देक्केतङ्ना सिकारी कुकुरहरू बोलाई सावान युक्पुङगेम्बालाई साहन बहनहनले सम्पन्न बनाएर हिमालदेखि मधेससम्म सिकारमा पठाए। यी 5 सिकारी कुकुरले उसलाई नमरुन्जेल साथ दिए। लेक र औलमा तान बुनिसकेका दुई दिदीबहिनीले तानमुनि सिकार लुकाएको पहिचान यिनै कुकुरले दिएपछि उसले त्यसको बदलामा चारै दिदीबहिनीसँग यौन सम्पर्क स्थापना गरेर तिनलाई स्वास्नी बनायो। आपसी ईर्ष्या डाह उत्पन्न भएर चारै दिदीबहिनीले बुढेसकालमा पुग्दा उसलाई त्यागिदिए, तर यी 5 सिकारी कुकुरले मृत्युसम्मै साथ दिए। हावा बतास चल्ने उत्तर दिशाको सामफिरी लिङफिरी भन्ने ठाउँको थोक्पन डाँडामा लिङ्घामा गढीमा भोकले ढलेको उसलाई झुरुप्पै भेला भएर 8 दिनसम्म भोक भोकै रुँगे। उसको मृत्यु भएको अन्तिम थर भएपछि भने ती सिकारी कुकुरहरू आफ्नो बाटो लाग्ने क्रममा पराङतना कुकुर डाँडा काँडा पसिजाँदा ब्वासो भयो। किदिङ तङ्ना भिर पहरामा पसिजाँदा स्याल भयो। केवा तङ्ना मधेस पसेर बाघ भयो। माक्यु तङ्ना रुखमा चढेर भालु भयो। तेक्के तङ्नाले चाहिँ सावा युक्पुङगेम्बाको मृत्यु भएको खबर आमा मुजिङना खेङनालाई खबर पुर्याएर गाउँघर रुङ्ने स्वामीभक्त कुकुर भयो। पाजाइबा लुप्लिनामा बन्दनामा। पाजाइबा मुन्दुम अनुसार मानव जातिमा पहिलो घर बनाई स्थायी रूपमा बसोबास सुरु गर्ने जोडी। चेली माइतीसँगै बस्न नहुने भएपछि चेली इरेरे इदुकनामको सल्लाहमा पाजाइबा बिहे गर्नलाई दक्षिण दिशा गई फुप्लुप्सो हाङवा दायोङ हाङबाकी चेली लुप्लिनामा बन्दनामालाई मगनी गर्छ। लुप्लिनामा बन्दनामाले मुन्दुम अनुसार विवाह गर्नलाई नयाँ घर निर्माण गर्नुपर्ने शर्त राख्छ। चराचुरुङ्गी गुण र जीवजन्तुको कुरओत हेर्दै कस्तो घर बनाउने होला सोच्दै हिँडेको पाजाइबालाई तागेरा निङवा भुमाङको आदेशमा तेल्लानी लानानी नामक चराले घर बनाउने ज्ञान बुद्धि विवेक त दिन्छ, तर आँखी ईर्ष्या डाहका कारण धमिरा लागेर त्यो घर टिकाउ हुँदैन। दोस्रो घर बनाउन अघि पाजाइबा सोदुङ्गेन लेम्पुहाङ पाङबेमा पुगी सोदुङ्गेन लेम्पुहाङसँग घर टिकाउको उपायलाई बिन्ती गर्छ। लेम्पुहाङले उसलाई नयाँ घर बनाइसकेपछि मूल खम्बाको वरिपरि च्याब्रुङ नाचे धमिरा झर्ने र घर टिकाउ हुने जुक्ति बताइदिन्छ। सावा यथाङ पाङबे फर्केर पाजाइबा भाइहरू पानतुम्याङ, तेनतुम्याङ र जेठी चेली खापुना मेल्लनहाङमा भएर घर बनाउने क्रममा मूल खम्बाले खाडलभित्र किचिएर खापुना मेलङहाङको अकाल मृत्यु हुन जान्छ। तर नयाँ घर निर्माण सम्पन्न गरी पाजाइबाले धमिरा झार्नका लागि च्याब्रुङ समेत निर्माण गर्छ। तब सोदुङ्गेन लेम्पुहाङ पाङबेबाट घुन धमिरा झार्न शास्त्रज्ञ कर्मकाण्डका ज्ञाताहरू ल्याएर मूल खम्बा वरिपरि च्याब्रुङ नाच्ने अनुष्ठान सम्पन्न गरी लुप्लिना बन्दनामासँग धुमधामसँग फेरि च्याब्रुङ बजाउँदै विवाह गर्छ। तब नयाँ घर बनाई स्थायी रूपमा एक ठाउँमा बसोबास गर्ने विवाह गर्ने परम्पराको विकास हुन्छ। च्याब्रुङको आविष्कार र शुभ अवसरमा च्याब्रुङ नाच नाच्ने परम्पराको पनि सुरुवात हुन्छ। पाजाइबा र लुप्लिना बन्दनामाको अन्त्य हुने दुःखद भएको मुन्दुममा वर्णित छ। लुप्लिना बन्दनामा भाउजू र इरेरे इदुकनामा नन्दबीच उग्र आँखी दाही उत्पन्न भएपछि स्वास्नीको सल्लाहमा पाजाइबाले अशुभ फुलको मुठाले स्तनमा लाग्ने गरी हानेपछि शिर ढलेर इरेरे इदुकनामाको स्तन कुहेर मृत्यु हुन्छ। यो ठुलो व्यभिचार र पाप भएकोले सोदुङ्गेन लेप्मु पाङबेबाट बुबा सोदुङ्गेन लेप्मुहाङ आएर पाजाइबा र लुप्लिना बन्दनामालाई बाँसको फित्कौलीमा उफारेर मृत्युदण्ड दिन्छ। यसरी बाँसको फित्कौलीमा उफार्दा उनीहरूको शरीर दुई फ्याक भई आकाशतिर उछिटिएर जाने अङ्ग चट्याङ र धरती र भाँसिएको अङ्ग वज्र भएको आख्यान छ। पानतुम्याङ र तेनतुम्याङ। खापुनामा मेल्लनहाङमा मुन्दुम अनुसार सावा एथाङ वंशमा पहिलोचोटि मृत्यु संस्कार थालेरिङ गर्ने पुर्खा। मुन्दुम अनुसार माइती पाजाइवाले मानव जातिको पहिलो घर बनाउने क्रममा मूल खम्बाले किचेर खाडलभित्र मृत्यु वरण गरेकी जेठी चेली खापुना मेल्लनहाङमाको लासलाई भाइ प्यानतुम्याङ र तेनतुम्याङले डाँडामाथिको ओढारमा लगेर फ्याँकिदिए। राम्रो सद्गति नपाएकी खापुना मेल्लनहाङमाको आत्मा प्रेतयोनिमा गयो। राति राति आएर माइतीहरूको बारी खन्ने, भाँडाकुँडा माझ्ने, खाना बनाइदिने, बढार कुढार गरिदिने र उज्यालो हुने बित्तिकै अलोप हुने कार्य गर्न थालेपछि एक दिन पानतुम्याङ र तेनतुम्याङले उसलाई च्याप्प पक्रे। उसले आफ्नो उचित मृत्यु संस्कार गरे मात्र आफ्नो आत्माले मुक्ति पाउने र त्यसपछि भने आफू फर्केर नआउने बाचा गरी। पानतुम्याङ र तेनतुम्याङले चेधाप खतमा उसको लासलाई राखेर डाँडामा चिहान खनी सम्मानपूर्वक गाड्ने कार्य गरे। यसरी चिहानलाई पनि घर जस्तै सिँगार पटार गर्ने, मृतकको सम्मानमा नुन तेल बार्ने, हंसलाई बिदा गर्ने, सुध्याइ गर्ने प्रचलन सुरु भयो। पापोना। उहिले तमोर उपत्यकास्थित सावा एथाङ पाङभेमा थाम्लासो पापोहाङ र आम्लासो पापोहाङ नामका दाजुभाइ थिए। उनीहरूको बोजू अलग अलग थिए भने बाजे चाहिँ एउटै थियो। भाइ आम्लासो एकदम चलाक थियो भने दाजु थाम्लासो सोझो स्वभावको थियो। धेरै बुढी भइसक्दा पनि बोजूहरू नमर्दा आम्लासोलाई दिगदार लागिरहेको थियो। अनिकाल लाग्ने, पेटभरि खान नपाउने समस्या पनि थियो। एक दिन आम्लासो भाइले पेटभरि खानका लागि बोजूहरूलाई तमोर नदीमा लगेर बगाई पठाउन थाम्लासो दाजुलाई फकाए। उनीहरूले राति नै निदाएका आफ्ना बोजूलाई बोकेर लगेर तमोर नदीमा बगाई पठाए। तर बिहान फर्केर घर आइपुग्दा दाजुले भाइको बोजूलाई जिउँदै देख्यो। भाइले कोलाको दाम्चालाई बोजू जस्तो बनाएर बगाई पठाएको थाहा पाएर थाम्लासो आफ्नो बोजू खोज्न तमोर नदीमा गयो। उसले जाल हान्दै निकै तलसम्म खोज्दा पनि बोजूलाई फेला पार्न सकेन। कपाल बाटेर सिउँदो छुट्याए जस्तो एक प्रकारको माछा मात्र उसको जालमा पर्यो। उसले सम्झ्यो कि बोजू त माछा भइसकिछन्, आइन्दा आफ्ना दरसन्तान कुनै पनि तमोरको त्यो माछो नापो माछा नखाउन् भनेर उसले बाचा गर्यो। पुत्तुक खेपु। लोककथामा वर्णित तुरोपन बिचोरोपनको प्रतीक कुर्ले ढुकुर। उहिले एक बुढी आफ्नी सानी बच्चीलाई पालन पोषणका लागि बुढालाई अर्को विवाह गर्न सल्लाह दिइराखेर मरी। बुबा छोरीलाई अति नै दुःख भएकाले बुढाले एउटा तरुनी खोजेर विवाह गर्यो। सुरुमा त कान्छी आमाले त्यस बच्चीलाई माया गर्थे, तर ऊपट्टि पनि अर्को बच्चा भएपछि चाहिँ डाहा गर्न थाली। खानेकुरा पनि पिँडालुको बोक्रा मात्र दिएकाले पेट सुन्निएर ऊ मेरो पेट दुख दुख भन्दै रोइबस्थी। कान्छी आमाले रिसले झट्ट तान्दा पिँडालुको बोक्राले सुन्निएको पेट फ्वाट्ट फुटेर मरेकी ऊ अर्को जुनीमा कुर्ले ढुकुर भएर जन्मिएको किंवदन्ती छ। पोमु केछाङहाङ। आठराई निवासी एक शक्तिशाली येवा पोमु केछाङहाङले आफ्नो गुरु तमोर खोलावासी साजरा लुङदाङ येवाबाट उड्ने शक्ति पाएको थियो। त्यही शक्ति प्रयोग गरेर उसले ताप्लेजुङको तापेथोक गाउँको लुङइक्वा छिरुवानी ओडारमा शक्तिशाली राक्षस र राक्षसनीको वध गरेको कथा छ। किंवदन्ती अनुसार हाड नाता करिन गरेका ती राक्षस राक्षसीलाई तिब्बत ल्हासा सेग्या गुम्बाबाट कप्तेला भन्ज्याङ कटाएपछि तम्बर खोला युके खाबु गाउँ नजिकै लुङइक्वा छिरुवानीमा बसेका थिए। तिनले बाटामा हिँड्ने जो कोही पशुपक्षी र मान्छेलाई समातेर खान्थे। भनिन्छ मुकुमलुङमा पाथिभरा देवीले राक्षसलाई पारुङ येवाको शक्ति दिएको थियो। रहँदा बस्दा तिनको एउटा छोरो पनि शक्तिशाली येवा थियो। तब तिनीहरूसँग लड्न कसैले आँट गर्न सकेनन्। ती राक्षसले गाउँलेलाई साह्रै दुःख दिएपछि एक दिन पोमु केच्छाहाङले तिनीहरूसित लड्नै पर्ने सोच्यो। आठराई छिन्ताङ नेगुरादेनकै अर्को शक्तिशाली येवा लेछर्बोसित यसबारे उसले सल्लाह गर्यो। राक्षसहरूसँग लड्दा कदाचित आपद विपद परे रगतको मुस्लो उठ्ने तान्त्रिक शक्ति र मन्त्र जगाएर उनीहरू लड्न तयार भए। उता राक्षसका बाबुछोरा पनि त्यस्तै बाचा बाँधेर हाङदेवा र थेचम्बुतिर शिकार खेल्न हिँडिरहेका थिए। पोमु केचाङहाङ मापाङफेमा बस्यो। लुङ इक्वा ओढारभित्र अँध्यारोमा ढुङ्गामा आड लिएर लिछेर्बो भालाको धराप थापी बस्यो। दिउँसो एकजना अधवैँसी स्त्रीलाई मारेर ल्याउँदै गरेको बाबु राक्षसलाई ओढारको मुखमा लेछर्बोले झट्ट भाला प्रहार गरी मार्यो। रगतको मुस्लो उठेको देखेर राक्षसको छोरो थेचम्बुबाट लुङइवा ओढारमा आइपुग्यो। बुवालाई कसले मार्यो भनी यताउता हेर्दा ओढारमाथि ढुक्कले जुम्रा मारिरहेको लेछर्बोलाई देख्यो। बाबु मार्ने यही हो भनी मृगको सिङ जडित बिँडको कर्दो मन्त्र जपेर हानी पठाउँदा उसको तत्काल मृत्यु भयो। माफाङफेको पोमु केचाङहाङले लुङ इक्वामा रगतको मुस्लो उठेको देख्यो। ऊ हत्तपत्त येवा बिजुवाको सम्पूर्ण लुगाफाटा र झिरीझ्याम्टा भिरेर नेग्रादेनबाट लुङइक्वातिर उड्दा काप्पोलुङ र काप्मोलुङ जोडी ढुङ्गा बुढा र बुढीलाई भेट्टायो। काप्पोलुङ बुढो ढुङ्गाले पोमु केच्छाङहाङ आइरहेको राक्षसलाई खबर गरिदियो। उसले थालले हानेर त्यसको टाउको छिनालिदियो। लुङ इक्वा ओह्रालोमा पुग्दा उसले लेछोर्बो दुईवटा अचानो र एउटा राक्षस मरिरहेको पायो। लेछोर्बो मार्ने राक्षसलाई खोज्दा लुङ इक्वाको टुप्पामा भाले भएर बाँच्न लागेको थियो। पोमु केन्छाङहाङले बाण छोड्न लाग्दा त्यो तम्बरको पोखरीभित्र अबोलुङ लोहोरो भई लुक्यो। उसले दुम्सीको काँड, लुइचेको पुच्छर वासाङ तन्त्रमन्त्र गरी लोहोरोलाई हानी पठायो। राक्षस पोखरीमाथि निस्कन बल गर्यो, तर उसले थालले झट्कारेर कस्तरी हान्यो भने त्यहाँ एउटा रुद्राक्षको दाना खसेर रुखै उम्रियो। तम्बर पोखरी राक्षसको रगतले रातै भयो। तब ऊ ढुक्क भएर छिन्ताङ फुलबारीमा जुम्रा हेर्दै बस्यो। त्यही बेला मुक्तोबुङमा अर्थात् येवाहरूको सिरेले आफ्नो आसपासमा बिटोल अपवित्र पारेको भन्दै उसलाई भित्तीको पुच्छरको बाण नल्लेकटोङले हानी छेक्दा छेक्दै बाण लागेर पोमु केच्छाङहाङ अत्तालियो। रिसमा थालले एउटा ढुङ्गा तीन टुक्रा हुने प्रहार त गर्यो, तर निग्रादेन घरमा पुग्ने बित्तिकै उसले देह त्याग गर्नु पर्यो। मुक्तोबुङमा गुरुले त्यो दिनदेखि बिजुवाको तन्त्रमन्त्रको असली शक्ति चाहिँ फिर्ता लगेको र लिम्बू जातिको पोमुहाङ वंशमा कहिल्यै पनि येवा फेदाङमा नउत्रिने सराप दिएको कथन छ। अहिलेसम्म पोमु थरका लिम्बूमा या फेदाङमा नउत्रेको मान्यता छ।